साबिक विजेता अर्जेन्टिना फेरि एकपटक विश्वकपको साम्राज्य जोगाउन क्वार्टर फाइनलमा गर्जिएको छ। तर के यो जित सोचे जस्तै सहज थियो त? कान्सस सिटीको मैदानमा 10 खेलाडीमा समेटिएको स्विजरल्यान्ड विरुद्ध अर्जेन्टिनालाई अतिरिक्त समयसम्म पसिना बगाउनु पर्यो। रातो कार्डको नाटकीय मोड, थ्रिलर अतिरिक्त समय र जुलियन अल्भारेजको त्यो सनसनीपूर्ण गोल। साँच्चै नै क्वार्टर फाइनलको यो खेल अर्जेन्टिना फ्यानहरूका लागि एउटा वरदान नै साबित भएको छ। खेलको सुरुवात अर्जेन्टिनाको शैलीमै भयो। केवल 10औं मिनेटमा कप्तान लियोनल मेस्सीको उत्कृष्ट कर्नर प्रहारलाई एलेक्सिस म्याकलिस्टरले हेडर मार्फत गोलमा परिणत गरे। कान्सस सिटी स्टेडियम अर्जेन्टिनी निलो र सेतो जर्सीको उत्सवमा डुब्यो। पहिलो हाफभरि बल पोजिसनमा स्विजरल्यान्ड बलियो देखिए पनि अर्जेन्टिनाको डिफेन्स र फिनिसिङको अगाडि उनीहरूको केही सिप चलेन। अर्जेन्टिना पहिलो हाफमा 1-0ले अघि रह्यो, तर दोस्रो हाफमा स्विजरल्यान्डले काउन्टर अट्याकमा धार थप्यो। 67औं मिनेटमा रिकार्डो रोड्रिगेजको सटिक असिस्टमा डान एन्डोएले चलाखीपूर्ण गोल गर्दै खेललाई 1-1को बराबरीमा ल्याए। अर्जेन्टिनी क्याम्पमा सन्नाटा छायो। 72औं मिनेटमा स्विस स्ट्राइकर ब्रेल एम्बोलोले मैदानमा दोहोरो पहेँलो कार्ड अर्थात् रातो कार्ड खाँदै मैदान बाहिरिनु पर्यो। यो रातो कार्डले स्विजरल्यान्डलाई मात्र 10 खेलाडीमा खुम्च्याएन, बरु खेलको पुरा मोमेन्टम नै अर्जेन्टिनाको पक्षमा मोडिदियो। यद्यपि 10 खेलाडीमा झरेको स्विस टिमले निर्धारित 90 मिनेटसम्म अर्जेन्टिनालाई रोकेर राख्यो र खेल अतिरिक्त समयमा धकेलियो। अतिरिक्त समयको 112औं मिनेटमा म्यान्चेस्टर सिटी तथा अर्जेन्टिनाका स्टार जुलियन अल्भारेजले डिबक्स बाहिरबाट एउटा यस्तो उत्कृष्ट र शक्तिशाली प्रहार गरे जसको स्विस गोलकिपरसँग कुनै जवाफ नै थिएन। यो गोलले अर्जेन्टिनालाई 2-1को अग्रता दिलायो र खेलको अन्तिम इन्जुरी समयमा लाउटारो मार्टिनेजले अर्को थप गोल गर्दै अर्जेन्टिनाको 3-1को शानदार जित पक्का गरे। यो जितसँगै 3 पटकको विश्वविजेता अर्जेन्टिना इतिहासमा सातौं पटक विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। यो जितसँगै फिफा विश्वकप 2026को सेमिफाइनल समीकरण पनि पुरा भएको छ। यसपटक विश्वकपले कुनै नयाँ विजेता पाउने छैन, किनकि सेमिफाइनल पुग्ने चारै टोली पूर्व विश्वविजेता र फिफा वरीयताको शीर्ष 4 देशहरू हुन्। अर्को क्वार्टर फाइनलमा नर्वेलाई 2-1ले हराउँदै इङ्ल्यान्डले पनि सेमिफाइनलमा स्थान बनाएको छ। अब फाइनल प्रवेशका लागि अर्जेन्टिनाले महाभिडन्तमा इङ्ल्यान्डको सामना गर्नुपर्नेछ। यता मोरोक्कोलाई 2-0ले पन्साउँदै फ्रान्स र बेल्जियमलाई 2-1ले हराउँदै स्पेन पनि अन्तिम चरणमा पुगिसकेको छ। सेमिफाइनलको यो महासङ्ग्राम नेपाली समयअनुसार 31 गते बिहान 12:45 बजे डलास स्टेडियममा फ्रान्स र स्पेन बीचको खेलबाट सुरु हुनेछ भने असार 32 गते बिहिबार बिहान 12:45 बजे एटलान्टा स्टेडियममा अर्जेन्टिना र इङ्ल्यान्ड भिड्नेछन् र विश्वकपको महाविजेताको फैसला साउन 4 गते न्युयोर्क न्युजर्सी स्टेडियममा हुनेछ। तपाईँलाई के लाग्छ? के मेस्सीको टोलीले लगातार दोस्रो पटक विश्वकपको उपाधि उचाल्न सक्ला वा इङ्ल्यान्डले अर्जेन्टिनाको यात्रा समाप्त गरिदिनेछ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर, हाम्रो च्यानल फ्रेस प्रेस नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।